मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनु पर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेसन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रमा देखिएको महिनावारी विभेद र त्यसलाई मर्यादित बनाउने कसरी भन्नेमा छलफल गर्नेछौं। डिसेम्बर 8 तारिक महिनावारी दिवसका दिन भएको एउटा विशेष छलफललाई सम्पादन गरेर आज हामीले कार्यक्रमको विषय बनाएका छौं। महिनावारीका कारण हुने विभेद संसारभरि नै छ। यद्यपि कतै देखिने गरी नै महिनावारी विभेद छ भने कतै नदेखिने गरी। यो आफैमा यौनिक तथा लैंगिक हिंसा हो। यो मानवाधिकारको हनन पनि हो। त्यसो भए समाजका कुन क्षेत्रमा महिनावारी विभेद र त्यसको अनुभव कस्तो छ? अब सुनौ एउटा विशेष बहस। बहसको सहजीकरण गर्दै हुनुहुन्छ राष्ट्रिय महिनावारी अभियानका संयोजक समीर परियार।
प्यानल डिस्कसनमा म सम्पूर्ण हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनुहुने सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। अब ढिला नगरिकनै म प्यानलिस्टहरूलाई तपाईँहरूमा आज परिचित गराउन चाहन्छु। आजको प्यानलिस्टमा हुनुहुन्छ यङ गर्ल क्याम्पेनर रोजिना खातुनजी। यसै गरेर हामीसँग हुनुहुन्छ डिग्निफाइड क्याम्पेन नेपालको फेलो रूपा थापाजी, यसै गरेर यङ ट्रान्समेन एक्टिभिस्ट जीवन मगरजी र यसै गरेर हामीसँग युथ मिडिया एक्टिभिस्ट प्रतिमा सिलवालजी हुनुहुन्छ। म सम्पूर्ण प्यानलिस्टलाई हार्दिक स्वागत गर्न चाहन्छु। युवा, हामी युवा भन्ने बित्तिकै जोस, जागर र ऊर्जाले भरिपूर्ण व्यक्ति भन्ने हामी बुझ्ने गर्छौँ। नेपाल सरकार युवा राष्ट्रिय युवा परिषदको युवा नीति र युथ भिजन 2025 ले 16देखि 40 वर्षसम्मका लागि युवा भनेर परिभाषित गरिएको छ। आज हामी त्यही युवाको भूमिका, महिनावारीलाई मर्यादित गराउनका लागि युवाको भूमिका कस्तो हुन्छ, के गर्नुपर्छ र कसरी हुन सक्छ भन्ने विषयलाई लिएर चाहिँ हामी चाहिँ आज प्यानल डिस्कसन गर्दैछौँ। हामी सबैलाई थाहा छ, हामी 21औं शताब्दीमा छौँ, तर पनि हामी अझै पनि हाम्रो समाजमा पितृसत्तात्मक सोच छ। हामी पितृसत्तात्मक हिसाबले कुराकानी गर्छौँ। अझै पनि धेरै ठाउँहरूमा युवाहरूमा पनि पुरुष साथीहरूको चाहिँ सक्रियता अझ बढी छ, पुरुष साथीहरूले नेतृत्व गरिराख्नु भएको छ। त्यसैले पुरुष साथीहरूलाई कसरी चाहिँ महिनावारीमा चाहिँ इङ्गेज गराएर कसरी महिनावारीलाई मर्यादित गराउन सकिन्छ र आफ्नो घर, समाज र आफ्नो राष्ट्रलाई कसरी मर्यादित महिनावारी मैत्री बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी आज कुराकानी गर्छौँ। पक्कै तपाईँहरू सबैजनाले यो प्यानल डिस्कसनको कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ र आफ्नो व्यवहारमा पनि लागू गर्नुहुन्छ भन्दै अब ढिला नगरिकन हामीसम्म छोटो समय भएको हुनाले हामी प्यानल डिस्कसनलाई अगाडि बढाउन चाहन्छौँ। अब सबैभन्दा सुरुमा चाहिँ प्यानल डिस्कसनको पहिलो चरणमा सबैजना प्यानलिस्टहरूलाई चाहिँ एक एक मिनट हामी दिनेछौँ आफ्नो परिचय र आज यो प्यानल डिस्कसनमा तपाईँहरू के विषयलाई लिएर चाहिँ तपाईँहरू बोल्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ एक मिनटमा चाहिँ आफ्नो कुरा राखिदिनु हुनको लागि म रोजिना बहिनीबाट सुरुवात गर्न चाहन्छु।
मेरो नाम रजिना खातुन। मेरो घर जनक नन्दनी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। म खजुरी धनुषाबाट म यहाँ आएको छु। मेरो भतिजी एसी बालिका छिन्, त्यसैले म कक्षा 9 मा पढ्छु। तर म सिओसी कक्षाको मेम्बर पनि छु। सिओसी कक्षामा धेरै कुरा पढेर, धेरै कुरा सिकेर, महिनावारी सम्बन्धी धेरै कुरा म सिकेको छु। त्यसै गरी पहिले सिओसी क्लास सञ्चालन नभएपछि मलाई यो कुरा सब थाहा थिएन, अब धेरै कुरा मलाई थाहा भयो। त्यसै गरी मेरो आमाले, मेरो बुवाले, म सबैसँग अब खुलेर बात गर्दैछु।
रूपा थापाजी।
नमस्ते, म रूपा थापा, घर मेरो नुवाकोट जिल्ला बिनापा 1 ढुङ्गे। म एक अपाङ्गता अभियन्ताकर्ता। हामीले लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालमा हक अधिकारका कुरा गर्दै गर्दाखेरि चाहिँ पाठेघर लिएर जन्मिएका अपाङ्गता भएका महिलाहरू जो महिनावारी हुनुहुन्छ उहाँहरूको महिनावारीको सवाललाई चाहिँ मर्यादामा ल्याउनको लागि कहिले पनि बहस छलफलहरू भएको नपाएको हुनाले नै मलाई चाहिँ यो विषयमा चाहिँ काम गर्न र बोल्नको लागि चाहिँ उत्साहित बनाएको हो।
अब भने जीवन मगरजीको पालो।
म चाहिँ युनिटी फर चेन्जमा चाहिँ एज अ बोर्ड मेम्बर छु र म आज चाहिँ यहाँ LGBTQIA+ कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गरेर आएको हो र ट्रान्समेनले चाहिँ के के भोगिरहेको छ यस मेन्सुरेसनको कुराहरूमा त्यही भन्नलाई यहाँ आएको।
अब भने पालो प्रतिमा सिलवालजीको रहेको छ।
धन्यवाद। म पहिला महिला हुँ। महिला भएर जन्म लिइसकेपछि महिनावारी भनेको मेरो उत्पादनको पहिलो ठाउँ हो। म उत्पादन भएको पहिलो ठाउँ हो। म आफैले आफ्नो बारेको मौनता तोड्न सकिनँ भने मैले काम गरिरहेको पत्रकारिता उपयोगी हुन सक्दैन भनेर म यो पेसामा रहेको छु र यो विषय चाहिँ मेरो मूल मुद्दा हुनेछ भनेर मैले काम गरिरहेको छु। म पत्रकारितामा 15 वर्षभन्दा बढी समयदेखि क्रियाशील छु। महिला लैङ्गिकता र त्योभित्र पनि हामी पाठेघर लिएर बाँच्नेहरूले भोग्ने विभेद चाहिँ मेरा प्रमुख विषय हो र पछिल्लो दिनहरूमा चाहिँ मैले प्रजनन स्वास्थ्य र महिनावारीलाई मर्यादित बनाउनुपर्छ भनेर यो विषयलाई मेरो मूल मुद्दा पनि बनाएको छु। र अर्को कुरा चाहिँ हामी पत्रकारहरू 7वटै प्रदेशका पत्रकारहरूले मर्यादित महिनावारीको चाहिँ एउटा सञ्जाल बनाउनुपर्छ र हामीले यो विषयलाई चाहिँ जसरी हुन्छ अगाडि लिएर आएर पत्रकारिता मार्फत चाहिँ यो एडभोकेसी मात्रै होइन, यसलाई समानताको बाटोमा लैजानुपर्छ भनेर हामी तयारी गरिरहेका छौँ। त्यो सञ्जालको म संयोजक पनि छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँहरूले आफ्नो परिचयसँगै मर्यादित महिनावारीलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी कुराकानी गर्नेछौँ। हामी युवा, म एक युवा, म महिनावारीको रगतबाट जन्मेको, म महिनावारीको रगतले गर्दा जन्मेर आज तपाईँहरूमा चाहिँ यो विषयवस्तु राख्नको लागि अगाडि आइपुगेको छु। हामी महिनावारीको कुरा गर्दा आज 21औं शताब्दीमा छौँ। महिनावारीको कुरा महिलाको सरोकारको विषय मात्र हो भन्ने हामी बुझ्छौँ, तर खै त युवाको सरोकारको विषय कसले भन्ने, युवाले कहिले बोल्ने र युवाले बोल्नुपर्छ, किनभने हाम्रो देशको झन्डै झन्डै 40.68 दशमलव रहेको हाम्रो जनसङ्ख्या युवा साथीहरूको छ। यदि युवा साथीहरूले यो महिनावारीको विषयमा बोल्न सक्यो भने महिनावारीलाई मर्यादित गराउँछ र नीति र योजनामा ढाल्दै हाम्रो देशलाई नै मर्यादित महिनावारी मैत्री बनाउन सक्छौँ र हिंसाको विभेदको अन्त्य हुन्छ। अब भने हामी दोस्रो राउन्डतर्फ प्रवेश गर्दैछौँ। दोस्रो राउन्डमा म हाम्रा प्यानलिस्ट साथीहरूलाई के प्रश्न राख्न चाहन्छु भने, तपाईँ आफ्नो संस्था, घर र समाजमा महिनावारी सम्बन्धी के कस्ता अवधारणा र अभ्यासहरू रहेका छन्, संक्षिप्त रूपमा 2 मिनटमा राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो समाज र मेरो घर परिवारबाट म पहिले महिनावारी हुँदाखेरि मेरो आमाले यो भन्यो कि तिमी त आज महिनावारी तिमीलाई सुरु भयो त तिमी पहिले टाटको रस्सी हुन्छ नि, यो मेरो रियल घटना छ कि टाटको रस्सी बाँधेको छ नि, यसलाई मेरो 2.5वटा रस्सी कटाइदियो। कि म भन्यो कि आमा यो के छ, त आमाले मेरो भन्यो कि यो त संस्कृति छ, यो भन्ने यो धेरै लामो समय र चलि आइरहेको छ, यसलाई यो काटेखेरि तिमी महिनावारी 2.5 दिन मात्र हुँदैछौ, त अहिले त म त 6 दिनसम्म महिनावारी हुँदैथियो। मेरो समाजमा पहिले छाउ परिपर्ता परिथियो, तर अभिले अझै राम्रो भयो। यो प्लानले सिओसी कक्षा सञ्चालन गर्यो। त्यसैले हामीहरूले पहिले आफूले जनचेतना फैलायो, पहिले आफूले परिवर्तन गर्यो, फेरि आफ्नो घरमा परिवर्तन गर्यो। आफ्नो आमाले, आफ्नो बहिनीले, आफ्नो दिदीले, आफ्नो भाउजूले पहिले म सिकायो, फेरि समाजमा जनचेतना फैलायो कि आमा दादी यो यस्तो हुन्छ कि प्याड अति समयमा फाल्नुपर्छ, अति समयमा राख्नुपर्छ, यो जनचेतना मैले फैलायो।
धेरै धेरै धन्यवाद रोजिना बहिनीलाई। उहाँले आफ्नो समुदायमा के कस्ता अभ्यासहरू रहेका छ भनेर राखिसक्नु भएको छ। अब भने म रूपा म्यामलाई आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। राधा पौडेल फाउन्डेसनसँग उद्यमशील तथा सिप विकास अपाङ्ग सङ्घले चाहिँ सहकार्य गरेपछि यो मर्यादित महिनावारीको विषयमा चाहिँ समुदायका विभिन्न ओडामा गएर आमा समूहसँग, किशोरी समूहसँग र बालबालिकासँग चाहिँ हामीले यो मर्यादित महिनावारी अभियान सम्बन्धी चाहिँ कार्यक्रमहरू चलाउँदाखेरि चाहिँ त्यहाँ धेरै नै एकदमै सकारात्मक प्रतिक्रियाहरू हामीले पायौँ र समाजका अझै पनि अभ्यासहरू चाहिँ धेरै हेर्दाखेरि चाहिँ महिनावारीलाई पापको रूपमा लिने अनि यो महिनावारी चाहिँ बार्नै पर्छ, हामीलाई कुनै न कुनै रूपमा हानि गर्छ भन्ने त्यस्ता अभ्यासहरू चाहिँ भइरहेको छ र त्यस अभ्यासबाट चाहिँ हाम्रा अपाङ्गता भएका महिलाहरू पनि चाहिँ बारिरहनु भएको हुन्छ र हामीले महिनावारीको समयमा चाहिँ सांस्कृतिक चाडपर्वहरूमा समावेश नहुने र चाडपर्वको बेलामा चाहिँ महिनावारी हुन्छ भनेर औषधिहरू खाने अभ्यास, जसले गर्दा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ महिनावारीको समयमा चाहिँ अझै थप समस्याहरू चाहिँ सहनुपर्ने हुन्छ र यसतर्फ चाहिँ हामीले चाहिँ अभियानहरू चलाइरहेका छौँ र हाम्रो क्षेत्रमा पनि हाम्रा कार्यक्रमहरू हुँदाखेरि चाहिँ यस मर्यादित महिनावारी सम्बन्धी पनि हामीले छलफलहरू गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद रूपा म्यामलाई। यसै गरेर अब पालो जीवन मगरजीको।
यो कुरामा चाहिँ हाम्रो समाजमा कसैलाई पनि थाहा छैन कि ट्रान्सम्यान पनि पिरियड हुन्छ भनेर। अनि अभ्यासको कुरामा चाहिँ पहिला सुरु हामीलाई प्याड किन्न जाँदाखेरि पनि मान्छेले सोध्छ कि केटा हो कि केटी भनेर हेर्ने गर्छन्। अनि ए केटा पो प्याड किन्न आएछ भनेर चाहिँ भनिरहेको हुन्छ मान्छेहरूले। छौपडी त छँदैछ, छौपडी सँगसँगै अरू कुराहरूमा पनि यहाँ चाहिँ ट्रान्सम्यानहरूलाई चाहिँ एकदमै गाह्रो छ। प्लस लेस्बियन बाइसेक्सुअलहरू पनि पिरियड हुन्छन् भनेर मान्छेहरूलाई चाहिँ थाहा नै छैन।
मिडिया एक्टिभिस्ट प्रतिमा सिलवालजी।
मर्यादित महिनावारीको अभ्यासको कुरा गर्ने हो भने पहिला आफ्नै घरबाट सुरु हुन्छ जस्तो लाग्छ, आफ्नै घरबाट हेर्नुपर्छ जस्तो लाग्छ। म चाहिँ धेरै समुदायमा हिँड्छु र आफ्नो परिवारको अभ्यासको बारेमा पनि तुलनात्मक रूपमा हेर्ने भएको कारणले म पहिला आफ्नै कुराबाट सुरु गरेर समुदायको अभ्यासको भन्न चाहन्छु। म महिनावारी हुँदा करिब 15 वर्षको थिएँ, 10 कक्षामा पढ्दा भएको हो। म चाहिँ घर बाहिर बसेर पढ्थेँ। तत्कालीन समयमा उच्च मावि लेभलमा पढ्न विद्यालय थिएन मेरो घरको नजिकै, त्यसकारण म कोठामा बसेर पढ्थेँ। महिनावारी पढाइ हुने बेलामा भयो, मैले थाहा पाइसकेको थिएँ। म पाँचौँ दिन चाहिँ शुक्रबारको दिन परेको थियो। घर गएर आमाले मलाई यस्तो, आमालाई सुनाउँदा चाहिँ म उत्साहित थिएँ। आमाले मलाई ओहो छोरी तिमीले आफैलाई यस्तो समयमा चाहिँ म्यानेज गर्यौ भन्नुहुन्छ भन्ने लागेको थियो। तर जब मैले सुनाएँ अनि मलाई आमाले गोठतिर जा जा जा, दाइले हेर्नु हुँदैन, मेरो बुवा हुनुहुन्न, मलाई चाहिँ दाइ हुनुहुन्थ्यो पुरुष सदस्य मेरो घरमा, दाइले हेर्नु हुँदैन, रातो दिनुपर्छ, टिका लाउनुपर्छ भन्नुभयो कि। त्यो दिनदेखि म यति कमजोर मलाई महसुस भएँ। अघिल्लो दिनसम्म अङ्कलका दाइका छोराहरूसँग सँगसँगै खेल्ने मान्छे मलाई मेरो आफ्नै आत्मबल चाहिँ शून्यमा पुगेको महसुस भयो। त्यही अभ्यास मेरो परिवारको, मेरा छिमेकीहरू, मेरा आफन्तहरू जो महिला सदस्य जो पहिलोचोटि महिनावारी हुन्छन् उनीहरूले भोग्दै आएका थिए। आज म विवाहित हुँ। म मेरो परिवारमा, संयुक्त परिवारमा बस्दै गर्दाखेरि पूजा आयो भने, कपडा चेन्ज गर्ने कुरा आयो भने, ओहो मैले त म महिनावारी हुन्न, मैले फेर्नु पर्दैन, त्यो कस कसले नछुने हुँदाखेरि लाएको छ लुगा फेर है भनेर भन्दाखेरि मेरो फेरि त्यहाँनिर पनि आत्मबल उसै गरी गुम्छ। त्यो महिनावारी प्याडमा मात्रै पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरा साथीहरू हुनुहुन्छ, म कलेज पनि पढाउने भएको भएर मेरा विद्यार्थीहरू, जो विद्यार्थी स्कुलमा प्याड माग्न आएको हुन्छ त्यही दिन उसको पर्फर्मेन्स क्लासमा लुज हुन्छ। जुन नानी चाहिँ प्याड माग्नलाई अफिसमा आएको हुन्छ उसको चाहिँ त्यो दिन चाहिँ उसको अनुहारै बेग्लै हुन्छ, उसको पढाइको पर्फर्मेन्स चाहिँ कमजोर भएको मैले महसुस गर्छु एउटा टिचरको रूपमा पनि। यी कुराहरू चाहिँ मेरो समाजमा अभ्यास भनेको प्याड पाउनुसँग मात्रै होइन रहेछ, मनोबल गिर्नुसँग पनि रहेछ भन्ने चाहिँ मलाई लाग्छ। यो अभ्यास चाहिँ हरेक छोरीहरूको अनुहारहरूमा देख्छु म, जो हरेक महिनाको 4 दिन 5 दिन हेर्दाखेरि मैले रिपोर्टिङ गर्दाखेरि पनि त्यस्तै पाएको छ। म किन जान्न विद्यालय भन्ने नानीहरू महिनावारीमा पेट दुख्यो भन्ने होइन, पेट दुखेको बहाना बनाएर नजाने नानीहरू पनि छन्, किनकि उसले महिनावारी मैत्री व्यवहार पाउँदैन। एउटा अस्ति भर्खरै भएको 2022 को हाम्रो जनसाङ्ख्यिक हेल्थ सर्वेले पनि त्यही कुरा भनेको छ। 61% मात्रै आफूले गोपनीय अपनाएर वा महिनावारीको चाहिँ प्याड सजिलो गरी प्रयोग गर्न पाउने स्थिति देखाएको छ भनेपछि हाम्रो अवस्था के रहेछ? मैले भोग्ने, मेरो वरपरको छिमेकले भोग्ने र हामीले अभ्यासमा व्यवहारमा देखिराखेको कुरा प्याड मात्र होइन, विभेद जुन चाहिँ मनोबल गिराउने ठाउँबाट सुरुवात हुन्छ भन्ने मलाई लाग्छ। मैले भोगिरहेको पनि यही हो, अभ्यास पनि यही छ।
धेरै धेरै धन्यवाद। वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। अब प्यानलिस्टहरूमा अर्को प्रश्नमा राख्न गइरहेको छु। महिनावारी सम्बन्धी धारणा र अभ्यासहरूलाई सम्बोधन गर्न सरकारबाट के कस्ता नीति र कार्यहरू चाहिँ अपनाइएको छ? संक्षिप्त रूपमा आफ्नो परिवेश, आफ्नो ठाउँ र क्षेत्रलाई हेरेर चाहिँ संक्षिप्त रूपमा राखिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारले हाम्रो समाजमा, हाम्रो समुदायमा त्यो प्याडको परिवर्तन गरेको छ।
प्याड दिएको छ, स्कुलमा, स्वास्थ्य चौकीमा दिएको छ। तर हामीहरूको समाजमा महिलाहरू लाज मानेर यो प्याड माग्न जाँदैन। प्याड माग्नको लागि ऊ महिलाहरू लाज मान्छ कि यो प्याड म किन माग्नु, कस्तो माग्नु, मलाई त लाज लागिरहेछ। यो हाम्रो समुदायको कुरा छ कि हाम्रो समुदायमा केटी र महिलाहरू प्याड छोडेर लाजको कारणले कपडा युज गर्छ। ऊ कपडाहरूले ढाकेर सुकाउँछ। उनीहरूले घरमा सतेर राख्दैन, गाईको गोठमा राख्छ कि यो मेरो दाजु र भाइ कहीँ देख्दैन।
रूपा थापाजी,
सरकारले नीतिमा हेर्दा चाहिँ प्याड बाँड्ने र यो महिनावारी स्वच्छता सम्बन्धी जनचेतना फैलाउने भन्ने मात्र सोच्नु भएको छ, तर त्यतिले मात्र चाहिँ महिनावारीलाई चाहिँ मर्यादित बनाउन सकिँदैन। यस हिसाबले हेर्दा चाहिँ मर्यादित महिनावारीमा चाहिँ केही काम भएको देखिएको छैन। अझ त्यसभित्र चाहिँ हामी अपाङ्गता भएका महिलाहरूलाई हेर्ने हो भने चाहिँ त्यसभित्र त झन् हामी कहीँ पनि छैनौँ र अझै अपाङ्गता भएका बालिका र किशोरीहरूको लागि चाहिँ महिनावारीलाई चाहिँ मर्यादित बनाउनको लागि चाहिँ अझै कुनै पनि नीति चाहिँ बनेको छैन। त्यसको लागि थप आवश्यक पर्ने जुन महिनावारीको समयमा अपाङ्गता भएका किशोरीहरू बालिकाहरूले जुन थप समस्याहरूको चाहिँ चुनौती गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ कहीँ पनि सम्बोधन गरेको छैन। त्यही लाग्छ मलाई चाहिँ। धन्यवाद।
जीवन मगरजी,
सरकारले चाहिँ LGBTQIA+ चाहिँ इन्क्लुड नै गरेको नै छैन। यो नीति नियमहरू त बनाउनु भएको पनि छैन। अनि यो सधैँ पनि पिरियडको कुरा, मेन्सुरेसनको कुराहरू गर्दाखेरि चाहिँ वुमेन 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 मात्रै गरिरहेको हुन्छ। यहाँ चाहिँ लेस्बियन पनि छन्, बाइसेक्सुअल, ट्रान्सम्यानहरू पनि हुनुहुन्छ जसलाई चाहिँ पिरियड हुन्छ। अनि प्लस यो कतिजनाले चाहिँ सोध्नुहुन्छ क्या मेन भएपछि पिरियड हुन्छ कि हुँदैन भनेर। पिरियड नहुनको लागि चाहिँ हर्मोन खाइसकेपछि मात्रै चाहिँ पिरियड स्टप हुने हो नि त।
प्रतिमा सिलवालजी,
धन्यवाद। नीतिगत कुरा गर्दा फेरि व्यवहारमा पनि गएर जोडेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। नीतिको कुरा गर्ने हो भने त हामी यति राम्रो संविधान छ, हेर्नुहोस् त, शारीरिक अवस्थाको आधारमा कसैलाई भेदभावै गर्न भएन, मानव अधिकारको कुरा, स्वतन्त्रताको अधिकारको कुरा, त्यसलाई टेकेर बनाएका मर्यादित महिनावारी नीति पनि 2075 सालमै बनिसकेको छ होइन। अहिले मैले हिजो सरसर्ती के छ त नीति भनेर हेर्दा कैलालीको एउटा गाउँपालिकाले चाहिँ यसलाई कार्यविधि बनाएको रहेछ, नीतिलाई, यो मर्यादित महिनावारी नीतिलाई टेकेर काम गर्नको लागि कार्यविधि बनाएको रहेछ। अरू पालिकाहरूको मैले भेटिनँ। भनेपछि यो नीतिगत कुरा पहिलो हो कि व्यवहार पहिलो हो भन्ने कुरा पहिला नीतिलाई समाउनु पर्यो, अनि त्यसपछि व्यवहार चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसमा एउटा सानो इक्जाम्पल म फेरि जोड्न चाहन्छु। म चाहिँ रिपोर्टिङमा धेरै हिँड्ने भएको भएर यस्ता इक्जाम्पलहरू चाहिँ छ्यासछ्यास्ती भेटिरहेको हुन्छु। हाम्रो चितवनमा, म चितवनबाट प्रतिनिधित्व गर्छु, चितवनमा राधा दिदीहरूकै अगुवाईमा मितेरी जैविक प्याड भनेर महिनावारी प्याड चाहिँ जैविक प्याडको रूपमा उहाँहरूले बनाउन थाल्नु भएको छ। त्यो संस्थाले एउटा कार्यक्रम गरेको थियो, वडा अध्यक्षलाई बोलाउनु भएको थियो। उहाँहरूले के भन्नुभयो भने यो अब महिनावारी प्याडलाई चाहिँ उत्पादन गर्ने कुरा र मर्यादित महिनावारीको कुरा चाहिँ स्थानीय तहको तल्लो इकाइ भनेको त वडा हो नि त, वडाले सम्बोधन गर्नुपर्छ भनेर वडा अध्यक्षलाई प्याड दिनुभएको थियो कि उपहारको रूपमा। उहाँले समाउनै हिचकिचाउनु भयो, मलाई किन चाहियो, अरू महिला दिदीबहिनीलाई दिनुहोस् न, उहाँहरूलाई उपयोग हुन्छ भनेर भन्नुभयो कि। मैले त्यसको न्युज पनि बनाएको थिएँ, वडा अध्यक्षलाई महिनावारी प्याड भनेर बनाएको थिएँ। भनेपछि माइन्डसेट के छ भन्दा यो अघि हामी चाहिँ यो बिजनेस सबैको बिजनेस हो, सबैले वकालत गर्नुपर्ने सबैको विषय भनिरहेछौँ, तर लिनुपर्ने स्थानीय तह जसलाई हामी वडा भन्छौँ त्यहाँदेखि सिंहदरबारका मानिसहरूसम्मले कसरी बुझेका छन् मर्यादित महिनावारीको विषय भन्ने चाहिँ प्रमुख विषय हो। उहाँहरूको सोचाइ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। अन्यथा अर्थ लागे माफ पाऊँ। अघि हाम्रो मन्त्रालय स्वास्थ्य मन्त्रालयको म्याडमले भनिराख्दा पनि उहाँको कुरा पनि मात्रै महिनावारी प्याडसँग जोडिएको थियो कि मर्यादासँग जोड्नलाई हामी किन चुकिरहेछौँ भन्ने कुरा चाहिँ प्रमुख विषय हो भन्ने मलाई लाग्छ। त्यसैले महिनावारी चाहिँ महिनावारी प्याड प्रयोग गर्नु मात्रै होइन, प्याडको हेर्ने हो भने त 1% त अस्ति 2022मा जनसाङ्ख्यिक हेल्थ सर्वेले गरेको उसमा 1%ले त अहिलेसम्म महिनावारी प्याड मात्रै होइन पेन्टी युज गर्दैनन्। योभन्दा मलाई अप्ठ्यारो लाग्दैन किनभने उनीहरूले गरेको रिपोर्टको प्रतिवेदन हो। अझै 39% मान्छे महिलाहरू जो पाठेघर छ वा महिला वा हामी अरू समुदायका लैङ्गिक समुदायका कुरा गर्छौँ, पाठेघर हुनेहरू 39%ले चाहिँ अझै पनि राम्रोसँग आफूले महिनावारी प्याड फेर्न पाउनु भएको छैन। यो हो नि त हाम्रो स्थिति, सरकारकै तथ्याङ्कले भने हो नि त। अनि हामी त नीतिगत कुरा मात्रैलाई जोडेर त्यसलाई बलियो गरी लागू नगर्ने हो भने मिठा अक्षर हुँदैन। नीति बनाउनुपर्छ, नीति चाहिन्छ, किनभने टेकेर भोलि हामी अरू केही नभने अन्तर्राष्ट्रिय अदालतसम्म प्रश्न उठाउन सक्ने होला नि त, अन्तर्राष्ट्रिय फोरमहरूमा कुरा गर्नुपर्ने होला नि त। सँगसँगै उहाँहरूको माइन्डसेट महिला भएर मात्रै नहुँदो रहेछ, हामीले यहाँ त देखिसक्यौँ, महिला मात्रै भएर हुँदैन रहेछ, व्यवहार परिवर्तन गर्नुपर्ने रहेछ। उहाँहरूको व्यवहार, सोचाइ र अभ्यासलाई भएको निरन्तरता हटाउने माइन्डसेटलाई परिवर्तन गर्न हामी सबैले जति सुकै नराम्रो हामी भए पनि अब हाम्रो पुस्ताले परिवर्तन गर्नै पर्छ। त्यसको लागि तयार छौँ, प्रतिबद्धताको समय फेरि आउने नै छ। तर म मेरो माध्यमबाट चाहिँ यो विषयमा बोलिरहन्छु। यसै कारण बेला बेलामा आइसोलेसनमा पर्ने पनि, आइसोलेटेड हुने पनि मेरो अनुभव छ, त्यो भइराखेको पनि फेरि आउला। धन्यवाद।
धन्यवाद प्रतिमाजी। हामीले वक्ताहरूको हामी कुरा सुनिसकेका छौँ। महिनावारीलाई मर्यादित प्याडले गराउँछ? पक्कै गराउँदैन। यसको लागि नीतिगत हिसाबमा पैरवी हुनु पर्यो। अघि प्रतिमाजीले भने जस्तै नीतिगत हिसाबमा पैरवी सँगसँगै व्यवहारिक हिसाबमा लागू हुनु पर्यो। नेपाल सरकारले मर्यादित महिनावारी नीति 2014 ल्याइसकेका छ, तर खै त यसलाई इम्प्लिमेन्टेसन फेजमा कहाँ गयो? कसले पैरवी गर्ने? के राधा पौडेल फाउन्डेसनले मात्र पैरवी गर्ने कि डिग्निफाइड मेन्स्ट्रुएसन क्याम्पेन नेपालले मात्र पैरवी गर्ने? होइन नि, यो साझा सबैको सवाल हो, हामी सबैले पैरवी गर्नुपर्छ। हामीले महिनावारीको कुरा सुदूरपश्चिममा मात्रै छ भनेर हामी भन्छौँ, अनि सुदूरपश्चिममा मात्रै गएर हामी काम गर्छौँ। हामीले नीतिगत व्यवस्था बनाउने केन्द्रमा कहिले काम गर्ने, नीति व्यवस्था बनाउने काममा कहिले मान्छेलाई पैरवी गर्ने? सो पैरवी गर्ने ठाउँमा पैरवी गर्नु पर्यो र त्यसलाई व्यवहारिक हिसाबमा लागू पनि गर्नु पर्यो। हामी संविधानको कुरा गर्छौँ, संविधानमा धेरै व्यवस्था छ। हामी नेपालको संविधानलाई उत्कृष्ट संविधान भन्छौँ, हकहरू विभिन्न हकहरू दिएका छ। खै त त्यो हकमा प्रजनन स्वास्थ्यको मात्र कुरा गरिएको छ, महिनावारी विभेदलाई कसले सम्बोधन गर्ने? नेपालको संविधानले पनि महिनावारी विभेदलाई सम्बोधन गरेको अवस्था छैन, महिनावारी विभेदको बारेमा कुरा गरेको छैन। जताजतै हामी हेर्छौँ मात्र महिनावारीको एनाटोमी फिजियोलोजी मात्रै छ। महिनावारी विभेदको कुरा कसले गर्ने? मानव अधिकारमा हामी मानव अधिकारको कुरा गर्छौँ। मानव अधिकार झन्डै झन्डै 75 वर्ष पुग्न लागिसक्यो। 75 वर्षको यत्रो दौरानमा पनि महिनावारी विभेद अझैसम्म त्यहाँ चाहिँ छैन। सो सरोकारको विषय नै भएको छैन। यदि संयुक्त राष्ट्रसङ्घले महिनावारी विभेदलाई सम्बोधन गरेर मर्यादित महिनावारीमा काम गर्न सक्यो भने हामीले सुनेका हिंसाहरूको न्यूनीकरण हुँदै जान्छ, बाल विवाहको न्यूनीकरण हुँदै जान्छ, यौन हिंसाको न्यूनीकरण हुँदै जान्छ। त्यसैले आजको दिनबाट हामी जति पनि फ्लोरमा छौँ सबैजनाले यो नीतिलाई पैरवी गरौँ, नेपाल सरकारलाई नीति ल्याउनमा पैरवी गरौँ र आफ्नो हिसाबमा आफ्नो सङ्घ संस्थामा पनि यो मर्यादित महिनावारी नीति बनाएर अवलम्बन गरेर कार्यान्वयन गरौँ भन्ने चाहिँ सबैजनालाई चाहिँ अनुरोध गर्दै अब पनि हामी चौथो राउन्डमा जाँदैछौँ। चौथो राउन्डको प्रश्न, के तपाईँ र संस्थाले महिनावारीलाई मर्यादामा केन्द्रित रहेर कसरी हेर्नु भएको छ? रूपा म्यामलाई।
धन्यवाद। संस्थागत रूपले कुरा गर्दाखेरि चाहिँ हामीले हिजोसम्म हाम्रो यो अपाङ्गताको क्षेत्रमा पनि एकदमै छलफल नगरिएको अनि त्यसपछि यसतर्फ काम नगरिएको, यो विषयमा पनि बोल्नुपर्छ र भन्ने लागेको चाहिँ विषयवस्तुमा चाहिँ हामीले अहिले चाहिँ छलफल गर्दैछौँ। अनि त्यसपछि यसतर्फ पनि काम गर्नुपर्छ भनेर हामीले समुदायमा बालबालिकासँग, किशोरीसँग, आमा समूहसँग पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ उहाँहरूको साथ सहयोग पाएका छौँ र यो कार्यक्रम चाहिँ एकदमै छोटो भयो, थोरै भयो, अझै गर्नुपर्ने रहेछ। हामीले त यसतर्फ त यस्तो हामीले आफूलाई गरेको विभेद पनि हामीले विभेदै ठानेका रहेनछौँ, यो त एकदमै गर्नुपर्ने कामहरू रहेछ भनेर चाहिँ हामीले कामहरू गर्दै जाँदाखेरि चाहिँ अझै हौसलाहरू प्रदान भएको छ र यसलाई चाहिँ अझ स्थानीय सरकार मार्फत र महिला तथा बालबालिका शाखा मार्फत पनि पहल गरेर चाहिँ यो महिनावारीलाई चाहिँ मर्यादित बनाउनको लागि चाहिँ हामीले अपाङ्गता भएका महिलाहरूसहित अरू समुदायको लागि पनि थप कामहरू गर्नेछौँ।
जीवन मगरजी,
यस विषयमा चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ ट्रान्स डिस्कसन सिरिजहरू चाहिँ चलाइरहेको छ, जहाँ चाहिँ ट्रान्सम्यानहरू मात्रै इन्भल्भ हुन्छन्। त्यसमा चाहिँ मेन्सुरेसनको कुराहरू गरिन्छ, जहाँ बाहिर गएर खुल्ला भएर कुरा गर्न पाउँदैन। हामी चाहिँ त्यहाँ सबैजनाले चाहिँ आफ्नो मेन्सुरेसनको कुराहरू गर्नुहुन्छ। अनि साथसाथै हामीले चाहिँ 5वटा स्कुलहरूमा चाहिँ भेन्डिङ मेसिन प्रोभाइड गर्ने निर्णय गरेका छौँ, जसमा चाहिँ 2वटा स्कुलहरूमा चाहिँ हामीले प्रोभाइड गरिसकेका छौँ र इफेक्टिभ भएको छ कि छैन भनेर चाहिँ हामीले 3-3 महिनामा चाहिँ गएर चेक पनि गरिरहेका छौँ।
प्रतिमा सिलवालजी,
धन्यवाद। मेरो खास गरी दुईवटा वर्क प्लेस छ। म पत्रकारिता गर्छु, समाचार लेख्छु।
एउटा, अर्को म पढाउँछु। दुईटै काम गर्ने थलोमा मेरो जिम्मेवारी भनेको पहिलो भनेको पत्रकारिता। मैले अघि पनि भने, हामी के भन्छौँ, मौनता तोडाउँछौँ। मौनता यस विषयमा महिनावारीलाई मर्यादित रूपमा हेर्नको लागि त्यो कहाँबाट सुरु हुन्छ? परिवारबाट सुरु हुन्छ। हामीले पटक पटक छलफल गरिसक्यौँ। परिवारको हुर्काइको कुरा चाहिँ व्यक्तिको सोचसँग सुरु हुँदो रहेछ। मैले पत्रकारिता मार्फत, मैले काम गर्ने प्लेटफर्म मार्फत र मैले बोल्दाखेरि हुने ठाउँ मार्फत चाहिँ महिनावारी मर्यादित हो, मर्यादित हुनुपर्छ र मर्यादित हुनको लागि हामीले के गर्न सक्छौँ वा हामीले के गरिरहेका छौँ वा हामीले गरेको कुरा चाहिँ यदि मर्यादित छैन भने त्यसलाई चाहिँ कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ म मेरो पत्रकारिता मार्फत गर्छु। अघि मैले भने म पढाउने काम पनि गर्छु। पढाउने कुरामा चाहिँ मैले अभ्यास गरिराखेको कुरा के हो भने म त्यहाँ पुरुषहरू केटाकेटी छात्र छात्रा दुवैहरूलाई के भन्छु भने तिम्रो केटी साथी चाहिँ, तिम्रो साथी चाहिँ यता बसेको साथी महिनावारी भएर उसको चाहिँ स्कर्टबाट चाहिँ वा पेन्टबाट डेस्कमा बेन्चमा रगत लागेको देखियो भने पहिला तिमी गएर अफिसमा गएर, अहिले स्कुलले दिन्छ, अफिसमा गएर तिमी पुरुष केटा साथी कलेजको मेटले, कलेज क्लासमेटले गएर उसको लागि प्याड लिएर आइदेऊ भनेर भन्छु कि म यो कुराहरू चाहिँ किनभने उसले घरमा सिकेन होला, मैले त सिकाउन सक्छु नि, त्यो मेरो प्लेटफर्म हो नि त, मैले सहज लिइदिन्छु। मलाई पेट दुखेको छ, म महिनावारी भएको बेलामा क्लासमा पढाउन गएको छु भने मेरो अनुभव फ्रिली भन्छु, जसले गर्दा उसले आफ्ना कुराहरू आफ्नो परिवारमा गएर आमासँग भन्न सकोस्, दिदीसँग भन्न सकोस् वा अरू कोहीसँग भन्न सकोस्, त्यो कुरा गर्ने चाहिँ मेरो प्रतिबद्धता हुन्छ। अर्को, म मेरो ठाउँबाट सबैभन्दा पहिला स्थानीय तहलाई झकझकाउन म पहल गर्छु, किनभने बजेटको हिसाबले कुरा गऱ्यौँ भने, चेतना स्तर वृद्धि गर्ने कुरा गऱ्यौँ भने अहिले प्रमुख भूमिका स्थानीय तहको हुन्छ। र अर्को कुरा पनि छ, हामी जस्तै अभियन्ताहरू यहाँ राधा पौडेल दिदीलाई हेरेर अरू के भन्छन् भने यो राधा पौडेलको मात्र बिजनेस हो भन्नेहरू पनि छन्। त्यस्ता अभियन्ताहरू जो नेसनल्ली आफूलाई चिनाउन खोज्नुहुन्छ, जो नेसनल्ली म चाहिँ यो समाजको सबैभन्दा ठुलो अभियान महिलाका विषयमा अभियान चलाउने मान्छे भन्नुहुन्छ, उहाँहरूले नै के भन्ने गर्नुभएको छ भने कम्तीमा 4 दिन चाहिँ भान्साबाट महिलाहरूले छुट्टी पाउँछन्, त्यसैले महिनावारीमा बार्न दिनुपर्छ भन्छन्। हो, त्यो कुराहरूमा म त्यो समुदायबाट फेरि आइसोलेटेड हुन्छु, मलाई थाहा छ, तर म यो विषय उठाउन छोड्दिनँ, उठाइरहन्छु र मेरो चेतनाले चाहिँ मलाई जहिलेसम्म गाइड गर्न सक्छ र यो विषय गलत हो, यसलाई परिवर्तन गराउन सक्छु भन्छ। म मेरो घरबाट सुरु गर्छु, मेरो समाजबाट सुरु गर्छु र म आफैबाट सुरु गर्छु र मेरो वर्किङ स्टेसन र प्लेटफर्महरूमा हरेक ठाउँमा सुरु गर्छु। धन्यवाद।
रोजिना बहिनीबाट।
मेरो मुस्लिम समुदायमा पहिले महिनावारी हुँदाखेरि मस्जिदमा जाँदैन थिए, जान दिँदैन। फेरि सरकारले 1 र 2 दिनको मिटिङ गर्यो कि मुस्लिम र हिन्दू दुई बिचको एकै ठाउँ मिटिङ गर्यो कि यो त प्राकृतिक प्रक्रिया हो, यो महिनावारी प्राकृतिक प्रक्रिया हो। हिन्दूले भन्यो, हाम्रो समुदायले भन्यो कि यो त अल्लाहको then छ, then हो त यो प्राकृतिक प्रक्रियामा किन भेदभाव गरिन्छ? मस्जिदमा किन जाँदैन? मस्जिदमा किन नमाज पढ्न जाँदैन? मन्दिरमा पूजा गर्न किन जाँदैन? यो त प्राकृतिक प्रक्रिया हुन्न, यो त भगवानको दिन छ नि, त यसलाई किन रोकिन्छ? यसलाई हामीहरूको समाजमा धेरै राम्रो भयो कि अब पनि मस्जिदमा किताब पनि पढ्दै जान्छु, तर नमाज पढ्दिँदैन। हिन्दूहरूले अब पूजापाठ पनि गरिन्छ, अब छुवाछुत मानिँदैन। केही केही त मानिन्छ, तर धेरै आदमीहरू, धेरै मानिसहरू अब छुवाछुत मानिँदैन। मेरो स्कुलमा पहिले टिचरले यो महिनावारीको कुरा राखेथिए त पहिले केटाकेटीहरूले लाज मान्दै थियो कि यो त सर यो च्याप्टर छोडिदिउ न, मलाई त लाज लागिरहेको छ, यो च्याप्टर म पढिँदैन, यो भनिरहेको थिए। तर मिटिङ भयो, सरकारले पनि मिटिङ गरायो, पटकै पटकै मिटिङ भइरहेको छ हाम्रो समुदायहरूमा। त यो अभियान धेरै अघि बढिरहेको छ, महिनावारी पनि धेरै अघि बढिरहेको छ। अब हाम्रो स्कुलमा धेरै राम्रोसँग हामीहरू पनि सरसँग प्रश्न सोध्छौँ कि सर महिनावारी भनेको यो के हो?
पहिले त लाज मान्दै थिए, तर अब सिओसी क्लास सञ्चालन भएपछि हामीहरू धेरै कुरा जान्यो। तब हामीहरू अब स्कुलमा पनि लाज मान्दैन। अब निर्धक्कसँग बोल्दैछौँ, निर्धक्कसँग प्रश्न सोध्दैछौँ।
धेरै धेरै धन्यवाद रोजिना बहिनीलाई। हामीले सुनिसकेका छौँ, धेरै वक्ताहरूले धेरै कुराहरू गर्नुभएको छ महिनावारीलाई केन्द्रित गरेर मर्यादित गराउनका लागि, तर अझै पनि महिनावारीलाई मर्यादित गराउनका लागि धेरै अभियन्ता साथीहरूले अझै पनि स्वच्छताको विषयमा मात्रै काम गरिराख्नु भएको छ। स्वच्छताबाट अब अलि माथि उठेर मर्यादामा केन्द्रित भएर मर्यादित महिनावारीमा काम गर्न सकियो भने मात्रै महिनावारीलाई मर्यादित गराउन सकिन्छ। हामी अन्तिम अन्तिममा आइसकेका छौँ, अन्तिम अन्तिमतर्फ हामी आइसकेका छौँ। अब भने आगामी दिनमा महिनावारीलाई मर्यादित गराउनका लागि तपाईँहरूको आफ्नो योजना र तपाईँहरूको स्थानीय तह र राष्ट्रमा के कस्ता तपाईँहरूले पैरवी गर्नुहुन्छ, छोटोमा 2 मिनटमा आफ्नो भनाइराखिदिन म अनुरोध गर्न चाहन्छु।
पहिले हाम्रो समाजमा धेरै पनि छाउ परिप्रथा थियो, अब धेरै चेन्ज भएको छ। पहिले बुहारीहरूले कपडा राखेको थिए, तर ढाकेर सुखाउँथे, तर अब च्याम्पियन अफ चेन्ज भएको भए। अब हामीहरूले केटीहरूले सिओसी क्लासमा पढेर हामीहरूले तालिम दियो महिलाहरूलाई कि आमा चाची यो त महिनावारी, यो त प्राकृतिक प्रक्रिया हुन्, यसलाई हामीहरू किन छुपाउँथ्यो, किन लाज मान्थे। त अब महिलाहरूले पहिले लड़की या महिला, पहिले लड़की या महिला बहुतै लाज मानै छलै महिनावारी कि हम अपना पतिके कथी कहबै से हम महिनावारी भेलिया, उ बात नहि कहै छलै। अपना भाइके हम कथी कहबै, अपना हम बाबूके आगूमे केना जेबै, हम ई काम केना करबै, हम भनसाघरमे केना ढुकबै, ई पहिले लाज मानैके कुरा छलै, ई पहिले लाज मानै छलै। तर अब सिओसी क्लास सञ्चालन भेलाके बाद पटक पटक तालिम आबि रहल है, तालिम आबै है कि महिनावारी ई तऽ प्राकृतिक प्रक्रिया है, तऽ ई लाज मानैके कोन बात है एहिमे, ई तऽ खुल कऽ बात कर सकै छी हम, और केना नहि खुल कऽ बात कर सकै छी, एहिमे लाज मानै वाला बात की है के। ओहि लऽ कऽ हम सब लड़की और केटी और सिओसी क्लासमे पढ़ि कऽ महिला सबके तालिम दै छियै, महिला आरके सिखाबै छियै। हम और हमर साथी और पढ़ि कऽ अपना घरमे परिवर्तन करलकै, अपना अम्मीके सिखेलकै, अपना आमाके सिखेलकै, अपना भाउजोके सिखेलकै। कहलकै कि आमा कपड़ा राख मगर सफासँ राख, 3 से 4 घंटा राख मगर पैड राख, कपड़ा राखै छी अगर ज्यादा भीज जाइ हौ तऽ तुरन्ते ओकरा खींच दही, तुरन्ते ओकरा तातो रौदमे सुखा दही। पहिले के महिला और कपड़ाके सुखाबै नहि छलै, कपड़ाके कपड़ा तरमे राखि कऽ सुखा कऽ तब रखै छलै ग। लेकिन आब ई तालिम भेलाके बाद अब निर्धक्क भऽ कऽ सबके सामने जाइ है, सबके सामने नहाय है, सबके सामने ई अथी अलनी पर पसारि कऽ तातो रौदमे सुखा कऽ तब प्रयोग करै है के। पहिले तऽ सैनिटरी पैड लाबऽके लेल दोकान पर भी लाज लगै छलै, नहि जाइ छलै लाबऽके लेल, पर अब परिवर्तन भेलैए, महिलो आरमे परिवर्तन भेलैए। हमरा आरके पहिले ज्ञान नहि छलै, हमरा आरके पहिले हमसब जानै नहि छलियै, हमहूँ सब सीओसी क्लासमे पढ़लियै तब हमसब जानलियै कि महिनावारी कथीके कहै है। हमसब तऽ पहिले नहि जानै छलियै, जे हमर आमा कहै छलै उहे हम बुझै छलियै। तऽ अब सीओसी क्लासमे पढ़लियै कि महिनावारी कथीके कहै है, महिनावारी केना कऽ होइ है, महिनावारी भेलमे केना कऽ प्याड प्रयोग करै है, कई घंटा प्याड फाले है, कते घंटा राखऽ पड़ै है, ई सब हमसब सिखलियै कि एते कुछ हमरा आरमे चेंज भेलै।
धन्यवाद। लैङ्गिक हिंसाको मूल जडसँग जोडिएको र यो चाहिँ मानव अधिकारसँग पनि सम्बन्धित विषय भएकोले चाहिँ हामीले संस्थागत रूपमा चाहिँ जुन पालिकाले चाहिँ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको कार्यक्रम सञ्चालन गर्नुभएको थियो, उहाँहरूले जुन जुन वडामा चाहिँ लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम लिएर जानुभएको थियो त्यस वडामा चाहिँ म पनि सहभागी भएर त्योसँगै चाहिँ महिनावारी विभेदलाई पनि हामीले अन्त्य नगरेसम्म यो लैङ्गिक हिंसाको चाहिँ अन्त्य हुँदैन र महिनावारीलाई मर्यादित बनाउनु पर्छ भनेर मैले महिला तथा बालबालिका शाखा मार्फत सँगसँगै गएर वडामा पनि त्यो कामहरू गरेर अझै आगामी दिनमा चाहिँ स्थानीय तहलाई चाहिँ मर्यादित महिनावारी सम्बन्धी काम गर्नकै लागि चाहिँ झकझकाउनेछु। धन्यवाद।
अब भने जीवन मगरजीको पालो।
डिग्निफाइड मेन्सुरेसन बनाउनको लागि चाहिँ पहिला सुरुमा चाहिँ रिसर्चहरू गर्नुपर्छ लोकल लेभलहरूमा, अनि स्कुलहरूमा चाहिँ करिकुलममा चाहिँ एड गरिदिने कि ट्रान्सम्यानहरू पनि मेन्सुरेसन हुन्छ भनेर, अनि अवेरनेस प्रोग्रामहरू गर्ने। अवेरनेस प्रोग्राममा चाहिँ स्पेसल्ली अब ट्रान्सम्यानहरू पनि कतिजना चाहिँ अवेर हुनुहुन्न कि उहाँहरू पनि मेन्सुरेसन हुन्छन् र पछि गएर प्रेग्नेन्ट पनि हुन्छन् भनेर। अनि प्लस युथहरू सबैजना डाइभर्स हुनुहुन्छ, मेन्सुरेसन एडभोकेसी पनि डाइभर्स हुनुपर्छ, त्यसमा चाहिँ सबैलाई इन्क्लुसिभ पनि बनाउनुपर्छ।
अब भने पालो प्रतिमा सिलवालजीको रहेको छ।
धन्यवाद। योजना अघि मलाई ला सक्यो जस्तो लागेको थियो, एउटा मात्रै योजनाको कुरा गर्छु, त्यहाँभन्दा बढी चाहिँ दिनदिनै गर्ने 365 दिनमै जोडिन्छ। त्यो योजना के हो भने छाउपडीको कुरा गरेर कानुनको चाहिँ अपराध संहिताले चाहिँ त्यसलाई कानुन विपरीत भनिदिएको छ, भनेको फौजदारी अपराध बनाइदिएको छ। तर के छ भने त्यो फौजदारी अपराधको चाहिँ उजुरी गर्न आफ्नै परिवारको सदस्यलाई कोही पनि जान सक्दैन। मेरो त्यसको लागि एउटा मात्र योजना के छ भने महिनावारीको विभेद गर्ने जुन व्यक्ति छ, जुन परिवार छ, त्यसलाई चाहिँ सेवा सुविधाबाट वञ्चित गराउने भनेको ओडाले हो। ओडा कार्यालयले त्यो गाउँको महिनावारी विभेद गर्ने एउटा परिवार चिन्न सक्छ, व्यक्ति चिन्न सक्छ, किनभने त्यो स्थानीय तहको सरकारको सानो युनिट हो। त्यहीँबाट चाहिँ पहिलो जवाफदेहिता ओडालाई बनाएर परिवार परिवारलाई बनाउन पहल गर्नेछु। मेरो योजना यही हो, पहिलो योजना। धन्यवाद।
अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। धेरैजना वक्ताहरूले कुरा राखी पनि सक्नु भएको छ। महिनावारीलाई मर्यादित गराउनका लागि सबैभन्दा सुरुमा भनेको जोस हुनुपर्छ, म गर्छु, म गर्न सक्छु भन्ने। किनभने सबैभन्दा सुरुमा आत्मबल हुनुपर्छ, किनभने समाजमा कुरीतिको रूपमा रहेको यो कुरालाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ आफूमा आत्मबल भयो भने मात्र पैरवी गर्न सकिन्छ। पैरवी गरे नीति आउँछ, नीति आइसकेपछि यसलाई चाहिँ फेरि इम्प्लिमेन्टेसन फेजमा हामी पैरवी गर्न सक्छौँ, अनि त्यस पछाडि लागू भइसकेपछि व्यवहारिक रूपमा सबैजनालाई चाहिँ हामीले भर्खर उठाउन सक्छौँ। त्यसैले सबैजनाले चाहिँ दिगोपनाको लागि विभिन्न कार्यक्रमहरू गर्छु भन्ने प्रतिबद्धता राखिसक्नु भएको छ। यो आजको प्यानल डिस्कसनको म निचोडमा जान चाहन्छु। समग्र रूपमा महिनावारी विभेद जताततै छ, मात्र त्यसको संरचना फरक छ, कुनै ठाउँमा देखिन्छ भने कुनै ठाउँमा देखिँदैन। र अर्को कुरा हामीले कुरा गर्ने comprehensive sexuality education, SRHR, gender based violence र ह्युमन राइटमा अझै पनि महिनावारी विभेदलाई सम्बोधन गरिएको छैन र यसमा युवाको अझै पनि सहभागिताको कुरा कतै पनि छैन। र अर्को भनेको महिनावारी विभेदले असमानता ल्याउँछ र त्यसले चाहिँ अनइक्वल पावर रिलेसनको कुरा पनि गर्छ र सम्पूर्ण प्रकारको हिंसा न्यूनीकरणको लागि हामीले मर्यादित महिनावारीमा काम गर्न जरुरी छ भनेर सबैजनाबाट चाहिँ निचोड आइसकेको छ। र 2030सम्म यदि हामी सस्टेनेबल डेभलपमेन्ट गोललाई एचिभ गर्ने हो भने हामीले मर्यादित महिनावारीमा काम गर्न आवश्यक छ भन्दै यो फ्लोरबाट संयुक्त राष्ट्रसङ्घलाई पनि मर्यादित महिनावारी नीतिलाई चाहिँ इन्डोर्स गर्नको लागि हार्दिक अपिल गर्दै आजको यो प्यानल डिस्कसनमा सबैजना वक्ताहरू आइदिनु भयो। अर्गनाइजरलाई पनि धेरै धेरै धन्यवाद दिँदै वक्ताहरूलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई वर्ल्ड सोसल फोरम 2024मा जोडिनको लागि पनि अनुरोध गर्दै मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी भन्दै सबैजनालाई पुनः फेरि पनि पाँचौँ अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसको हार्दिक शुभकामना गर्दै यो प्यानल डिस्कसन यहीँ अन्त्य भएको जानकारी गर्न चाहन्छु। हस्त धन्यवाद। जय मर्यादित महिनावारी।
महिनावारी अभियन्ता समीर परियार र सबै छलफलका सहभागीलाई धेरै धेरै धन्यवाद। महिनावारी विभेदलाई मानवाधिकारको विषय बनाउनुपर्छ। यौन हिंसा तथा बाल विवाह न्यूनीकरण गर्नका लागि महिनावारीलाई मर्यादित बनाउनुपर्छ। मर्यादित महिनावारी विश्वमा फैलिरहेको अभियान पनि हो। त्यसमा सबैले हातेमालो गर्नु आवश्यक छ। हवस् त, यो छलफल निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारी आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।